आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु। सायद मायामा फसेकी, सायद मायामा फसेकी म, सायद मायामा फसेकी, सायद मायामा फसेकी म। हेलो फ्रेन्ड्स, र स्वागत छ यहाँलाई मेरो च्यानलमा। र आज चाहिँ हामी आँखामा निद छैन सायद मायामा फसेकी, अब यो टाइटल चाहिँ जे भन्नुभयो नि हुन्छ होइन, यो गानाको कर्ड्सहरू हेर्न गएको छौँ। यो गाना चाहिँ सानो संसार मुभीको हो है, स्वरूप राज आचार्यले गाउनुभएको छ। सो सुरु गरौँ। यसको कर्ड्सहरू म सर्द तपाईँहरूलाई भनिदिइहाल्छु होइन। कर्ड्सहरू चाहिँ डी मेजर, अब गिटार ट्युनिङ त स्ट्यान्डर्ड ट्युनिङ भयो, D major, A major, G major होइन, E minor, F sharp minor, B minor, त्यसपछि तपाईँको ए भइहाल्यो, सी माइनर छ। अब माइनर कर्डहरूमा चाहिँ यही भयो, एफ सार्पमा ई माइनर, माइनर कर्डहरूमा F sharp minor, B minor, C sharp minor, यो भयो माइनर कर्ड्सहरू चाहिँ होइन। अरू कर्ड त त्यसैमा रिभल्भ हुन्छ होइन। सो कर्ड्सहरू चाहिँ राम्रै तरिकाले प्रयोग गरिएको छ गाइस है, तर केही छैन, आत्तिनुपर्ने अल्मलिनुपर्ने कारण छैन, हामी बिस्तारै हेर्नेछौँ होइन। सो अगाडि चाहिँ अब गाइस यसको सुरु गर्दाखेरि एउटा सोलो छ, जुन मैले अहिले बजाउनु त बजाइनँ, तर यहाँहरूलाई म सेयर गरिहाल्छु। सोलो यस्तो छ। सो यस्तो खालको छ सोलो। त्यसपछि जुन हामीले बजाएको थियो त्यो पार्ट आउँछ होइन। सो सोलोलाई बिस्तारै हेरौँ। Starting note second fret third string, second फ्रेटको third स्ट्रिङबाट छ। त्यसपछि अर्को नोट भनेको open B string, that is the second string, second fret third string, त्यसपछि सेकेन्ड स्ट्रिङ ओपन, अनि सेकेन्ड स्ट्रिङकै 3 to 5, फेरि ब्याक टु 3। सो यहाँसम्म बिस्तारै हेरौँ। अब सेकेन्ड स्ट्रिङकै 5 to 7 अनि ब्याक टु 5 स्लाइड गरेर आउने, यसरी 5 7 5। अब थर्ड स्ट्रिङ थर्ड फ्रेटमा जाने सेकेन्ड स्ट्रिङकै। यसपछि चाहिँ तपाईँको यो भनेको चाहिँ third string fourth fret, third string fourth fret, त्यसपछि सेकेन्ड स्ट्रिङ फेरि यतिखेर चाहिँ थर्ड 3 to 5 slide गर्ने सेकेन्ड स्ट्रिङमा होइन। यहाँसम्म एकचोटि फेरि म बिस्तारै बजाउँछु। अब यसपछि तपाईँको सेम मेलोडी नै छ, मेलोडी अगाडि चाहिँ रिपिट छ है। यहाँसम्म यो पनि सेम छ, अब चाहिँ अलिकति फरक छ। सो यो भयो यसको फिनिसिङ नोट सेकेन्ड पार्ट रिपिटमा। सो यो चाहिँ यहाँबाट चेन्ज छ, थोरै बेन्ड गरेर फेरि तल झर्ने, यसरी फास्ट बेन्ड गरेर झर्ने, अनि second string third fret. So all together. Sorry, fast slide हुन्छ होइन।
ओके, अब यसपछि चाहिँ तपाईँको सोलो भइहाल्यो। अब यसपछिको पार्ट भनेको प्लगइन छ, जुन अघि मैले सुरुमा बजाएको थिएँ भिडियोको सुरुमै। सो यस्तो खालको प्लगइन छ। यस्तो खालको प्लगइन छ गाइज हैन। अब यसलाई बिस्तारै हेरौँ। अब यो प्लगइन स्टार्ट छ फोर्थ स्ट्रिङ ओपनबाट, ओपन फोर्थ स्ट्रिङबाट। मैले चाहिँ यहाँ थम र यो सेकेन्ड मिडल फिङ्गरलाई लिएको छु यो एकैचोटि बजाउन। स्टार्टिङ नोट यसको सेकेन्ड फ्रेट सेकेन्ड स्ट्रिङबाट छ र यो fourth string, open fourth string र सेकेन्ड स्ट्रिङ एकैचोटिबाट छ डीको सेपमा। मैले यो चोर औँलालाई चाहिँ इन्डेक्सलाई चाहिँ थर्ड स्ट्रिङमा हालिरहेको छु सेकेन्ड फ्रेटकै। Second to third hammering on second string यसरी। अब यसपछि भनेको यो ह्यामरिङ पछि ओपन फर्स्ट स्ट्रिङ र त्यसपछि सेकेन्ड स्ट्रिङमा क्लोज गर्ने यसरी। सेकेन्ड स्ट्रिङ होइन, सेकेन्ड फ्रेट फर्स्ट स्ट्रिङमा यसरी हैन, ओपन अनि त्यहाँबाट सेकेन्ड फ्रेट फर्स्ट स्ट्रिङ। यति भएपछि तर सेप चाहिँ यो चाहिँ यतिकै राखिरहने गाइस, यसलाई नचलाउने हैन, डीकै सेपमा। अब यसपछि त्यही ओपन फेरि सेकेन्ड फ्रेटमा ह्यामरिङ पुल अफ छ, ओपन क्लोज ओपन। सो यो क्लोज चाहिँ सेकेन्ड फ्रेटमा हुन्छ यसरी, ओपन क्लोज ओपन अनि माथिको स्ट्रिङमा जाने सेकेन्ड स्ट्रिङमा सेकेन्ड फ्रेटमै हैन। तपाईँको अब यो सेकेन्ड स्ट्रिङमा गइसकेपछि फेरि थर्ड स्ट्रिङमा ह्यामरिङ गरेर यो एकैचोटि नबजाउने गाइस, यतिखेर चाहिँ यो पहिला बजाएर अनि 1 1 एन्ड यो फर्मेटमा बजाउने। सो बिस्तारै हेरौँ हैन। अब फेरि त्यही के ह्यामरिङ र पुल अफ नै छ फर्स्ट स्ट्रिङमा, यस्तो खालको छ। अब चाहिँ यतिखेर चाहिँ यो भइहाल्यो अघिकै हाम्रो ह्यामरिङ पुल अफ। अब सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट अनि second string second fret back to second string third fret यसरी ह्यामरिङ गर्ने सेकेन्ड टु थर्ड। यो भयो फर्स्ट पार्ट। अब यसपछि चाहिँ यो स्लाइड पार्ट मात्रै लास्टको चेन्ज हुन्छ हैन, अरू सबै सेम हुन्छ। सो यहाँ पनि मैले चाहिँ यो फोर्थ स्ट्रिङलाई युज गरिरहेको छु बेला बेलामा। यो स्लाइड चाहिँ तपाईँको third fret second string to seven fret second string. अनि फेरि रिपिट। अब यो मेलोडी चाहिँ तपाईँको यो जस्तै हामीले यो स्लाइड गरे जस्तै अब यसमा फरक के हुन्छ, हार्मोनाइज पार्ट पनि एड गरिन्छ हैन। हार्मोनाइज पार्ट एड गरेको छ। अब यो हार्मोनाइज चाहिँ कस्तो छ त, अनि आँखामा नि छैन, सो यो पार्ट आउँछ हैन। अब यो हार्मोनाइज पार्ट पनि हेरौँ। स्लाइड यो छ तपाईँको first string third fret first finger, second string fifth fret third finger. यो दुईटालाई अब 3 to 5 छ भने अहिले हामीले समातेको स्ट्रिङ, अब स्लाइड चाहिँ 5 to 7 हुन्छ। 3 to 5 slide गर्ने, थर्ड फिङ्गर चाहिँ 7मा स्लाइड जान्छ।
अब यसपछि चाहिँ गाइस गीत सुरु भयो हैन। अब एकचोटि गीत हेरौँ। स्वर त राम्रो छैन, तैपनि म कुन कुन ठाउँमा के के कर्ड लाग्छ चाहिँ सर भन्दै जान्छु है त गाइस। यसको स्ट्रमिङ चाहिँ यस्तो छ, Down down up up down up down down up up down up. फेरि हेर्नु स्लोमा, down down up up down up down down up up down up down down up up down up. के गर्नुपर्छ भने गाइस, सानो एउटा कुरा गरिहाल्छु। यो यस्तो गर्दाखेरि चाहिँ तपाईँले ठक्क के गर्ने भने एउटा नोट बनाउने है, अनि टिपिहाल्ने, सकेसक्दो टिपिहाल्नु भयो भने चाहिँ तपाईँलाई फ्युचर रेफरेन्सको लागि पनि धेरै नै सजिलो हुन्छ होइन, कपी लिएर बस्ने। सो एउटा सानो उस मात्रै हो है। सो सुरु गरौँ गाना। Down down up up down up down down up up down up, यो थियो यसको स्ट्रमिङ। सो अब गाना चाहिँ आँखामा नि छैन। सो 4 काउन्टको पुरा एक बार गरिरहेछ। आँखामा नि छैन, 1 2 3 4 मनमा छैन। सो यहाँ चाहिँ ए र डी हाफ हाफ लिने। आँखामा नि छैन मनमा चैन छैन। डी एकचोटि 4 काउन्ट खेल्यो, त्यसपछि ए 2 काउन्ट अनि डी 2 काउन्ट खेल्यो होइन। फेरि किन भयो के भयो किन भयो के, अब यो किन भयो के सेकेन्ड पार्टमा चाहिँ डी हाफ भयो के भयो, अब यसमा चाहिँ ए फुल जान्छ। सो ठ्याक्कै उल्टो छ, के भयो मलाई केही थाहा छैन। सो सुरुमा चाहिँ के हुन्थ्यो भने डी फुल गएर ए र डी हाफ हाफ जान्थ्यो भने यसमा चाहिँ डी हाफ खेल्छ एकचोटि र ए चाहिँ फुल एक गए खेलेर फेरि हाफ खेलेर अनि डीमा जान्छ होइन। सो यसरी चाहिँ यो ऊ छ। यति भयो गाइज है। अब यसपछि भनेको तपाईँको कसैलाई सम्झिरहन्छु। सो यसपछि कर्ड जी मेजर छ, जी र डी छ, जी पनि फुल खेल्ने। कसैलाई सम्झिरहन्छु, डी पनि फुल, फेरि एकान्तमा हराइरहन्छु। सो जी र डी चाहिँ डबल दुई बार रिपिट गर्ने होल जी र डीलाई चाहिँ। अनि त्यसपछिको पार्ट भनेको सायद मायामा फसेकी। सो यसपछि चाहिँ डी र एफ सार्प माइनर युज गर्ने, मायामा हाफ हाफ मायामा फसेकी म। सो यस्तो खालको एउटा काउन्टर पनि छ गाइज, यो अहिले हेरौँला। यो सायद मायामा फसेकी पार्ट हेरौँ। सायद मायामा फसेकी, सायद मायामा फसेकी म। D half F sharp minor half, फेरि D half F sharp minor half. So यो चाहिँ फेरि रिपिट हुन्छ, सायद मायामा फसेकी, सायद मायामा फसेकी म। सो यति भयो गाइज होइन। अब यसपछि चाहिँ त्यो एउटा इङ्ग्लिसमा केही वाचन गरिएको छ। ला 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 डी ला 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 डी एक बार, F sharp minor B minor एक बार, ला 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 ला। अब डी पछि बी माइनर भयो, त्यसपछि ला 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 ला, त्यसपछि ई माइनर पछि A major. So chords D B minor E minor A major. So A मेजरमा चाहिँ ला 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 ला। कर्ड चाहिँ यही चारवटा गाइज होइन। अब लिरिक्स मलाई त्यति याद भएन, सो तपाईँहरूले मिलाएर गाउनु होला। अब यसपछि तपाईँको यो गर्दा गर्दै बिचमा थोरै म्युजिकको चेन्ज पार्ट छ है। यहाँ चेन्ज हुन्छ कर्ड, एकैचोटि तपाईँको सीमा जान्छ। अब कसलाई सी मेजरमा छ, कसलाई सम्झी बस्छु। सो सी र डी एक एक बार ला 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 ला। यहाँ चाहिँ ई मेजर छ, हेर्नु त, C D E. So kind of a weird combination हैन। ला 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 ला। अब यहाँ चाहिँ सुरुमा सी एक बार, डी एक बार हैन, अझ भनौँ हाफ हाफ भनौँ, अनि ई चाहिँ दुई दुई फुल एकचोटि चार काउन्ट रिपिट गरिएको छ। ला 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 ला। सो बिचमा यही पार्ट छ हैन। फेरि ला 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 ला। अब यहाँ चाहिँ अल अफ अ सडन फेरि तपाईँको ई मेजर चार काउन्ट पछि फेरि C minor, C sharp minor पनि दुई एक 1 2 हाफ युज गरिएको छ। 2 3 4 1 2। सो सी सार्प माइनर र ए फेरि हाफ हाफ युज गर्ने। ना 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 ला। अनि त्यसपछि फेरि यही मेलोडी रिपिट गर्ने। फेरि हेर्नुहोस् गाइज एकचोटि। ल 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 ल। अब यति भयो गाइज, यो डबल रिपिट छ हैन यो पार्ट। यो रिपिट भएपछि फेरि ल ल ल ल ल ल ल यही छ। अब यसपछि चाहिँ जीमा छ ल ल ल ल ल ल ल चार बार एमा फेरि, अनि फेरि back to D. So Sorry guys, so G चार बार 1 2 1 2, अथवा भनौँ फुल काउन्ट गर्दाखेरि चाहिँ दुई बार, 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 सायद मायामा। सो अनि फेरि सायद मायामा फसेकी त्यही पार्ट आउँछ हैन। सो यो यसको कर्ड्सहरू भयो गाइज है। अब यसमा भएको खेलेको काउन्टरहरू एक दुईवटा मिठो मिठो छ, त्यो पनि हेरिहालौँ। सो एउटा यो काउन्टर हेरिहालौँ है त, पहिला सुरुमा यसैमा हात गइहाल्यो। यो चाहिँ स्टार्ट छ 7 फ्रेटको थर्ड स्ट्रिङबाट, अनि 7 फ्रेटकै सेकेन्ड स्ट्रिङमा छ सेकेन्ड नोट चाहिँ। त्यसपछि 8 फ्रेट सेकेन्ड स्ट्रिङ, अब सेकेन्ड स्ट्रिङकै 10 to 12 slide, 10 to 12 slide, अनि त्यसपछि first string 8 10 fret, 10 fret first string, अनि फेरि back to second string 10 fret. So यो फर्स्ट काउन्टर भयो। अनि सायद मायामा फसेकी, अब त्यो पार्टमा एउटा काउन्टर छ। सो यसलाई पनि हेरिहाल्नु है त अब बिस्तारै। यो तपाईँको फर्स्ट स्ट्रिङ 10 9 10 9 छ हैन, 10 9 10, यो दोस्रोचोटिको 10 चाहिँ सेकेन्ड स्ट्रिङमा, फर्स्ट 10 9 सेकेन्ड स्ट्रिङमा 10, चारचोटि गर्ने, 1 2 3 4 अनि 9 10 12 फर्स्ट स्ट्रिङको, 9 10 12 फर्स्ट स्ट्रिङमा जाने, फेरि रिपिट।
सायद मायामा फसे, मायामा फसे सायद। सो साइड बाई साइड यो काउन्टरहरू छ हैन। अनि अब यसको तपाईको एउटा रन छ गाइज है, हार्मोनाइज रन छ, त्यो पनि मिठो छ हैन। मैले चाहिँ अब अहिले चाहिँ यो तपाईको लोवर उसमा देखाउँदैछु यसको हार्मोनाइज पार्ट भन्दा पनि, तर अलिकति फास्ट छ है। यो पनि त्यही सायद मायामा फसे कि भन्नु अगाडिको रन पार्ट हो। सो यसलाई पनि हेरौँ। यो चाहिँ तपाईँको स्टार्ट छ एफ सार्प नोटबाट, भनेको सेकेन्ड फ्रेटको six string second fret top स्ट्रिङको। त्यसपछि एक यसको प्याटर्न पनि कस्तो छ भने प्याटर्न चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12। सो लास्टमा गएपछि तपाईँको नोटहरू हुन्छ नि, नत्र चाहिँ तपाईँको 1 2 3 3 नोट पर स्ट्रिङ यसरी छ हैन। 3 नोट पर स्ट्रिङमा चाहिँ एउटा स्ट्रिङमा तिनवटा नोट प्याटर्न खेल्ने। जस्तै यसमा के छ, सेकेन्ड थर्ड 5 2 3 5 हैन सिक्स स्ट्रिङमा। त्यसपछि अब पिकिङको कुरा गर्दाखेरि चाहिँ गाइज अल्टरनेट पिकिङ, लिगाटोहरू होइन है, अल्टरनेट पिकिङै गर्नुपर्छ। सेकेन्ड थर्ड 5, त्यसपछि फिफ्थ स्ट्रिङको सेकेन्ड फोर्थ 5। सो कमन चाहिँ यसमा सेकेन्ड र फिफ्थ फ्रेट हुन्छ हैन। सेकेन्ड थर्ड 5 सिक्स स्ट्रिङमा, अब फिफ्थ स्ट्रिङमा सेकेन्ड फोर 5, त्यसपछि तपाईँको फोर्थ स्ट्रिङमा पनि second four 5, same pattern, 3 note per string गइरहेको छ यो तिनटामा। अब यसपछि थर्ड स्ट्रिङमा चाहिँ, थर्ड स्ट्रिङमा पनि यही जानुहोस् भयो हुन्छ। अब यो थर्ड स्ट्रिङमा तपाईँ कि त यहाँ थ्री नोट प्याटर्नमै जानुभयो पनि हुन्छ, अथवा थर्ड स्ट्रिङमा चाहिँ स्लाइड चेन्ज गरेर सेकेन्ड फोर्थ अनि यो एउटा पर्टिकुलर स्ट्रिङमा चाहिँ 2 नोट स्ट्रिङ गरेर फेरि back to 3 note per string second र फर्स्टमा चाहिँ हैन। सेकेन्ड फोर्थ थर्ड स्ट्रिङको फ्रेट भयो हैन, third string second third fret, त्यसपछि सेकेन्ड स्ट्रिङमा सेकेन्ड थर्ड 5 अनि फर्स्ट स्ट्रिङमा पनि second first second third 5। So all together six स्ट्रिङमा पनि थर्ड स्ट्रिङ प्याटर्न भयो, sorry third note pattern, 3 notes pattern हैन। यसमा पनि त्यही भयो, यो पनि त्यही भयो, खालि यहाँ चाहिँ 2 नोट पर स्ट्रिङ। मायामा फसेकी। अब पिकिङ एकचोटि हेर्नुहोस् guys, down up down up down up down up down up, अलि देख्नु भएन होला। अझै फास्ट। सो त्यसपछि यही पार्ट छ गाइज हैन। अब यसको हार्मोनाइज नोटहरू पनि छ छनलाई, तर अहिले यति नै हेरौँ है। ओके गाइज, यति नै थियो आजको यो भिडियो चाहिँ हैन। कस्तो लाग्यो तपाईहरुले प्लिज कमेन्ट गरिदिनु होला। र त्यस्तो केही छुटेको यताउति केही मिस्टेक्स यस्तो छ भने पनि प्लिज सजेसन्सहरू दिनुहोस्, ताकि अरू भिडियोमा नदोहोरियोस् हैन, राम्रोसँग बनाउन सकौँ। र कस्तो हुँदो रहेछ भने यहाँहरूको सजेसन्सले चाहिँ मोटिभेट पनि गर्दो रहेछ क्या हैन। त्यो क्रिटिसिजमलाई चाहिँ पोजिटिभली लिन सक्यो भने चाहिँ आफूलाई फाइदा हो। So please feel free to suggest है, कमेन्ट। अनि अर्को कुरा, मेरा सम्पूर्ण सब्सक्राइबर साथीहरू जसले मेरो च्यानललाई हेर्नुभएको छ, सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र नयाँ साथीहरू जसले मेरो च्यानल हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्ने भनेर सोच्नु भइरहेको छ है, त्यस्तो विडम्बना केही पनि नराखिकन, मनमा उसमा सङ्कोच नराखिकन सब्सक्राइब गरिदिनु हुन अनुरोध छ र अग्रिम धन्यवाद पनि सब्सक्रिप्सनको लागि। र साइडमा रहेको बेल आइकन पनि प्लिज प्रेस गरिदिनु होला, ताकि मेरो हरेक नयाँ भिडियोको अपडेट यहाँहरूलाई, नोटिफिकेसन यहाँहरूलाई आइरहोस् है। यति भन्दै आजको भिडियो यहीँ सकोस् guys. See you next time, thank you.